ए काका, काका, ए काका,
है के भो, किन कराएको?
रेडियो बजाउनुस् न काका।
होइन के हो, कार बेचेर साइकल किन्ने कुरा पो गर्दैछस् त केटा। सधैँ मोबाइल र टिभीमा झुन्डिने केटा आज त रेडियो खोल्न पो भन्छ। होइन बौलाइस कि क्या हो?
हे काका, कहाँ बौलाउनु, हजुर रेडियो सुनिराख्ने मान्छेलाई पनि थाहा छैन। सामुदायिक रेडियो ढोरपाटनले हरेक हप्ताको शुक्रबार साँझ 5:15 देखि करिब 6 बजीसम्म कार्यक्रम ढोरपाटन चाैतारी लिएर आएको छ। त्यो कार्यक्रम सुन्ने मात्र हो र काका, ढोरपाटन चौतारीको नामबाट युट्युब च्यानलमा हेर्न पनि पाइन्छ। त्यति मात्र हो र कार्यक्रममा सहभागी भएर नगद रु 500 को रिचार्ज जित्ने मौका पनि दिएको छ नि।
ए यति धेरै खुसीको कुरा पो रहेछ त केटा। लौ त सुनम सुनम केटा, रेडियो सुनम।
यति बेला सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो ढोरपाटन FM 104.1 megahertz कार्यक्रम ढोरपाटन चाैतारी हरेक हप्ताको शुक्रबार साँझ 5:15 देखि करिब करिब 6 बजेसम्म सुन्न अनि सहभागिता जनाउन नबिर्सनुहोला। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय श्रोता मित्र, कार्यक्रम ढोरपाटन चौतारीको प्रतीक्षामा बस्न तपाईँ सम्पूर्णमा। सुन्दै हुनुहुन्छ शान्ति विकास र एकताको त्रिवेणी, हाम्रै समाज हाम्रै आवाज, सामुदायिक रेडियो ढोरपाटन FM 104.1 megahertz मार्फत बागलुङ लगायत पश्चिम नेपालका विभिन्न जिल्लाहरू, त्यसै गरी इन्टरनेट अनलाइनको www.सामुदायिक रेडियो ढोरपाटन FM 104.1 megahertz मार्फत देश तथा विदेशमा लगइन गरेर, त्यसै गरी हामीलाई सामाजिक सञ्जाल फेसबुकमा ढोरपाटनको आफ्नै अफिसियल पेज, त्यसै गरी ढोरपाटन चौतारीको आफ्नै अफिसियल युट्युब च्यानलबाट यति बेला हेर्दै अनि सुन्दै हुनुहुन्छ। यो आशा अपेक्षा हामीले लिइरहेका छौँ। त मित्र, यति बेला के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? लेक चढ्दै हुनुहुन्छ, बेसी झर्दै हुनुहुन्छ यो साँझको बेला? जे होस्, लेकको बारीबाट काम गरिवरी वलको घरमा फर्कँदै हुनुहुन्छ, कतै बेसीका खेतहरूमा काम गरेर यति बेला घरतर्फ फर्कँदै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ वन जङ्गलबाट आफ्नो गाईबस्तुलाई घरतर्फ अर्थात् गोठतर्फ लैजाँदै हुनुहुन्छ, गोठको काम धन्दा गर्दै हुनुहुन्छ, घरायसी काम धन्दा गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ। यति बेला गाउँघरमा विशेष गरी त मल फाल्ने बेला भइसकेको मैले आभास गर्न सक्छु। जे होस्, हामी मल फाल्ने, बाँझो मार्ने, कतै पानी अलि बढी परेको ठाउँतिर मलाई जहाँसम्म लाग्छ र तपाईँले हामीलाई भर्खरै सुन्दै हुनुहुन्छ। यति बेला आज पहिलो कार्यक्रम ढोरपाटन चाैतारी तपाईँको साथमा आइरहेको छ र आउँदै गर्दा तपाईँसँग हामी रमाइलो कुराकानी सँगसाथमा एउटा खेल खेल्छौँ। हामी सम्झन चाहन्छौँ एक सौजन्यलाई, त्यसपछि हामी कार्यक्रमको पछाइमा आउनेछौँ। यस कार्यक्रमका प्रायोजक रोजन एन्ड रोहन स्टोर्स,
बडीघाट 7 छिसपाट चक्रपथ बागलुङ।
हामी कहाँ हार्डवेयर सम्बन्धी सम्पूर्ण सामान पाइनुका साथै फर्निचरमा आवश्यकता पर्ने सम्पूर्ण किसिमका प्लाई आइटम, सादा सिसा, रङ्गीन सिसा, छत, सिमेन्ट लगायत घरायसी प्रायोजनमा आवश्यकता पर्ने सम्पूर्ण किसिमका सामान उपलब्ध छ।
प्रोप्राइटर राजन केसी, मोबाइल 9857630240, बडीघाट गाउँपालिका 7 छिसपाट चक्रपथ बागलुङ।
यस कार्यक्रमका प्रायोजक रोजन एन्ड रोहन स्टोर्सलाई हामी सम्झिसकेका छौँ। तपाईँले यति बेला त्यहाँनिरको विज्ञापन सुनिसक्नु भएको छ। रोहन एन्ड रोजन स्टोर्सको बडीघाट गाउँपालिका 6 छिसफाँटमा रहेको छ। यो जानकारी गराउँछु, त्यहाँ जानुभयो भने तपाईँले हरेक किसिमका घरायसी प्रायोजनमा आवश्यकता पर्ने सम्पूर्ण सामान, त्यसै गरी हार्डवेयर सम्बन्धी सम्पूर्ण सामान त्यहाँ पाउन सक्नुहुन्छ, जसका प्रोप्राइटर राजन केसी हुनुहुन्छ। हामीले जानकारी दिइसकेका छौँ। यस कार्यक्रमलाई नगद रु 500 को रिचार्ज कार्ड उहाँले व्यवस्था गर्नुभएको छ। एक महिनामा हामी 4 हप्ताभित्र तपाईँलाई 4 जनालाई गोला प्रथाबाट विजेता गराउनेछौँ, अर्थात् एक हप्तामा एकजनालाई विजेता गराउनेछौँ। जो जो साथीले सहभागिता जनाउनुहुन्छ त्यो साथीलाई हामी गोला प्रथा मार्फत अगाडि लैजानेछौँ र अर्को हप्तामा एकजना गरी जम्माजम्मी एक महिनामा 4 हप्ता हुन्छन्। त्यो 4 हप्ताभित्र हामी एक महिनामा 4 जनालाई गरी 3 महिनामा 12 जनालाई हामी गोला प्रथाद्वारा 3 महिनामा एकजनालाई उत्कृष्ट बनाएर नगद रु 500 को रिचार्ज कार्ड तपाईँलाई प्रदान गर्नेछौँ। यो जानकारी र गराउँछु तपाईँको लागि। कार्यक्रममा आएर तपाईँ रमाइलो कुराकानी सँगसाथमा एउटा खेल खेल्न चाहनुहुन्छ भने आउनुहोस् 9867838158, त्यसै गरी 9806973313। तपाईँको लागि दुईवटा बाटो खुल्ला भइसकेको छ। एउटा नमस्ते प्रयोगकर्ताहरू अर्थात् नेपाल टेलिकम प्रयोगकर्ताहरूको लागि 9867838158 भने एनसेल प्रयोगकर्ताहरूलाई 9806973313। यो बाटो तपाईँको लागि खुल्ला गरिसकेका छौँ। यो जानकारी गराउँछु। तपाईँ हामीसँग आएर रमाइलो कुराकानी सँगसाथमा आज पहिलोमा को साथी पहिलो सहभागिता जनाउनुहुन्छ त्यसको प्रतीक्षामा हामी छौँ। सँगसाथमा तपाईँसँगै कुराकानी गर्छौँ, तपाईँसँगै दुःख सुख कुराकानी गर्छौँ र हामी तपाईँसँगै यो 10वटा विषयवस्तु लिएर आइरहँदै गर्दा तपाईँले एक नम्बर रोज्नुपर्ने हुन्छ। कुनै एक नम्बर रोज्नुभयो भने तपाईँ त्यो नम्बरमा के परेको छ त्यो तपाईँले रोजिसकेको विषयवस्तुमा रहेर तपाईँले कुराकानी गर्नुपर्ने हुन्छ। यो जानकारी तपाईँको लागि गराउँदै यति बेला कोही साथी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, को हुनुहुन्छ, कहाँबाट, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर,
हजुर दर्शक नमस्ते।
को बोल्नुभयो मित्र, कहाँबाट?
म परिवार गाउँपालिका 7बाट समीर गुरुङ है।
समीर गुरुङ बडीघाट गाउँपालिका 7बाट बोल्नुभयो है।
हजुर हजुर।
हामी कार्यक्रम ढोरपाटन चौतारीको बसाइमा छौँ समीरजी है।
हजुर हजुर।
आज पहिलो चोटि कस्तो सुनिँदैछ?
एकदम राम्रो रमाइलो सुनिरहेको छु।
जे होस् राम्रो रमाइलो सुन्नु भएको छ। हामी आज के गर्छौँ त्यो पनि जानकारी छ होला तपाईँलाई, होइन?
हजुर।
के गर्छौँ आज हामी?
हजुर, सङ्गीत खेल खेल्ने होइन र?
एउटा खेल खेल्छौँ हामी, यस्तो खेल खेल्छौँ हामी 10वटा विषयवस्तु लिएर आएका छौँ हो।
हजुर हजुर।
10वटा विषयवस्तुमध्ये तपाईँले कुनै एउटा विषयवस्तु रोज्नुपर्ने हुन्छ। सोही विषयवस्तुमा आधारित रहेर हामी क्यारिकेचर होस् या कुनै कुराकानीहरू त्यो चाहिँ गर्नुपर्ने हुन्छ है।
हजुर।
हुन्छ, आज हामी तपाईँलाई एउटा नम्बर रोजाउँछौँ। कति अङ्क रोज्न चाहनुहुन्छ 1 देखि 10 सम्म?
7 नम्बर।
7 नम्बर रोज्नुभयो होइन?
हजुर हजुर।
हजुरले रोजेको नम्बरमा आज पहिलो चोटि नै हजुरबासँग बोल्ने परेको छ तपाईँलाई है।
हजुर हजुर।
तपाईँ हजुरबासँग बोल्नुपर्ने हुन्छ। हजुरबा कस्तो भन्दा तपाईँकै घरमा भएको हजुरबा होइन,
हजुर।
तर तपाईँले हजुरबाप्रति देखाएको माया सद्भाव कस्तो छ हामी बुझ्छौँ आजको बसाइमा।
हजुर।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
हे छोरा,
हजुर बुवा नमस्कार।
नमस्कार, के गर्यौ छस्?
यतिखेर त बस्दै हजुरलाई सुन्दै भन्नुपर्छ हजुर बुवा।
है त फटा कहाँ डुल्यौ थिस् अहिलेसम्म, कहाँ गराइस् भन्छु?
हजुर म त कतै गएको थिएन नि त हजुर बा, हजुरलाई खोज्दै खोज्दै गइरहेको थिएँ।
नास्ता खाने बेला कहाँ घुसेलिदियौ थिस् त? नास्ता खाने बेला अर्नी खाने बेला कहाँ गएको थिस् भन्छु?
नै बुवा, म कतै पनि गएको थिएन नि त, हजुरलाई खोज्दै आइरहेको थिएँ, म भेट्न सकेन त्यही भएर हजुर बा।
ढाँच्छस् मलाई, हेर यसले मलाई ढाँचेको, बालाई ठकाउनु खोज्यौ छ तैँले बुढो मान्छेलाई।
होइन हजुर बा, हजुरले म किन थाहा, म त सही बोल्दैछु त।
होइन तँ के भएको आजभोलि तँ धेरै लखर लखर डुल्ने, गाँजा भुसा खाने गर्दैछ, एउटा सुल्पा किनिदिउँ तँलाई।
हुन्छ र तपाईँले एउटा सुल्पा के म दुईवटा सुल्पा किनिदिने हुन्छ है हजुर बा।
मलाई होइन तँलाई किनिदिनु पर्यो, बरु गाँजा खाने भयो छ भन्छु।
अब मैले त केही पनि खाँदिनँ हजुर बा, मलाई सुल्पा किने के फाइदा, बरु अरू अरू किनिदिनु न।
अस्ति लुकी लुकी खाँदा घोन्या हात स्वात्याइहाल्छ र डुलो पार्यौ थिस् त्यहाँ, मैले देखेको थिएँ अस्ति चोमर दिएका मैले
ए हजुर देख्नु भएको थियो बुवा?
देखेको र तैँले घोची हाल्दा डराली तैँले उतातिर त्यो खोल्ती।
होइन हजुर बा, तपाईँले झुट बोल्नु भयो जस्तो लाग्छ।
मैले जिन्दगीमा कहिले झुट बोलेको छु? अहिलेसम्म तिम्रो तेरो बाला हुर्काएर यत्रो बनाएँ, तँ जन्मिस् र नि यत्रो बढी भइसकेपछि लाहे चन्नेर बिहे गर्ने बेला भयो, यसरी लफङ्गेर हिँड्नुहुन्छ न।
हजुर बा, के गर्ने मेरो भाग्यमा यसरी एउटा खोजिदिनुहोस् न, एउटा केटी बिहा गर्छु है।
तँलाई सरम लागेन? वैशाख लागेको कति वर्ष भइसक्यो त तँ?
म धेरै त पुगेको थिएन हजुर बा, 25-26 वर्ष पुगेँ, अनि एउटा खोजिदिनुहोस् है।
25-26 वर्ष धेरै होइन र त्यो। अब के रो सिङ र जुरो कहिले आउँछ रे छोरा?
खै हजुरबा मिल्यो कहिले त थाहा भएन।
के र के त्यो त खतम भइसक्यो त, काम लाग्ने भएन। तँलाई एउटा चाहिँ खोजिदिनु पर्ने भयो, वैशाख लाग्दैछ कर।
हजुरबालाई खोजिदिनुहोस् त, म हजुरलाई एकदम म कति हो कति हो ढोक गर्छु हजुरबा।
तँलाई चाहिँ के त वैशाख लाएर बिहे गरेर छुट्याएर राख्नु पऱ्यो, तँ धेरै मात्तिस्।
हजुर
के चिज छ है छोरा?
म त छुट्टिएर बस्नै सक्दिनँ हजुरबा, म त हजुरसँगै बसेर भन्नु थियो, हजुरबाले छुट्याइदिनु हुने हो।
तँलाई के राख भन्छु यहाँ हजुरआमा बस्छु मसित। तँलाई त छुट्याएर अलि परे राखिदिन्छु, तँ जस्तो बदमासलाई केला राख्न पऱ्यो।
आफ्नो नातिदेखि टाढा बस्न सक्नुहुन्छ हजुरबा?
म तँ जस्तो कुलङ्गार नातिको साथमा बस्नु भन्छ, एक्लै झिका बसेर रुनु ठिक छ मलाई।
हे बा हजुरबा त्यस्तो कुरा नगर्नुहोस् हजुरबा।
समीरजी कस्तो कुरा गर्नु पर्यो?
हजुर दाजुलाई एकदम।
ठिक बोल्नुभयो हजुरबासँग होइन?
हजुर हजुर
भनेपछि हजुरबाले बिहे गरिदिइहाल्नुभयो भने पनि तपाईँ हजुरबासँगै बस्ने रहर गर्नुभएको छ।
हजुर।
हजुरबा हुनुहुन्छ घरमा?
केही हुँदैन मेरो घरमा, एउटा भाइ छ भन्नुपर्छ है दाजु, म त एक्लै हो भन्नुपर्छ घरमा, अहिले कोही छैन, बुवा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, एक्लै भन्नुपर्छ।
ल ठिक छ, ल ठिक छ, हुन्छ। आफ्नो स्वास्थ्यको आफ्नो भाइ बहिनीको राम्रो ख्याल गर्नुहोला। फेरिका बसाइमा हामीसँग आएर सहभागिता जनाएर कार्यक्रमलाई सल्लाह सुझाव दिँदै अगाडि बढ्ने अवसर दिनुहोला है।
हुन्छ दाजु,
हुन्छ, कार्यक्रमको बसाइमा आउनुभयो, फेरिका बसाइमा आउन नबिर्सनुहोला। अहिलेलाई भने छुट्टिन्छ। हजुर नमस्कार।
नमस्ते।
आदरणीय श्रोतावृन्द, यति बेला सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो ढोरपाटन एफएमसी 4.1 मेगाहर्जबाट नवीनतम कार्यक्रम ढोरपाटन चौतारीको बसाइमा आज पहिलो भागमा छौँ। आज हामी तपाईँसँग कुराकानी गर्छौँ, 10वटा विषयवस्तु लिएर आएका छौँ। सँगसाथमा तपाईँलाई नगद रु 500 रिचार्ज कार्डको व्यवस्था पनि गरेको छ Rohan and Rojan stores, Bodyguard गाउँपालिका 6, छेसफाँट बागलुङले। यति बेला कोही साथी लाइनमा जोडिनु भएको छ, को हुनुहुन्छ, कहाँबाट, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
हजुर नमस्ते दाजु,
को बोल्नुभयो मित्र, कहाँबाट?
म यता देवीस्थानदेखि मनिषा कुँवर हो।
मनिषा कुँवर बोल्नुभयो देवस्थानबाट है।
हजुर।
सुन्दै हुनुहुन्छ?
हजुर।
सुन्दै हुनुहुन्छ?
हजुर एकदम सुन्दै भन्नुपर्छ दाजु,
कस्तो लाग्दैछ कार्यक्रम ढोरपाटन चाैतारी?
एकदम राम्रो प्लस रमाइलो।
राम्रो रमाइलो लाग्दैछ। आज हामी तपाईँसँग एउटा खेल खेल्छौँ। कुन कति नम्बर रोज्न चाहनुहुन्छ? कति नम्बर रोज्नुहुन्छ?
4 नम्बरको।
4 नम्बरको रोज्नुहुन्छ है।
हजुर। हजुर।
मनिषाजी,
हजुर।
आज तपाईँ पुरानो बोयफ्रेन्डसँग भेट हुनुभएको छ होइन?
हजुर।
ब्रेकअप भएको, तपाईँको अन्त्य विवाह भइसकेको र पुरानो साथीसँग भेट हुनुभएको छ र तपाईँ यही विषयवस्तुमा रहेर तपाईँले कुराकानी गर्नुपर्ने हुन्छ है।
हजुर। हजुर।
मनिषाजी, पहिला तपाईँलाई म एउटा आग्रह गर्छु, तपाईँ हल्लामा हुनुहुन्छ है?
हजुर। हजुर भन्दा नि अलिक फरक जाँदैछु।
हुन्छ, हल्लाभन्दा अलि टाढा रहिदिनु होला, त्यसपश्चात हामीसँग सहज तरिकाले कुराकानी गर्न सजिलो हुन्छ है।
हजुर।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
हजुर।
ए मनिषा,
हजुर।
ए कहाँबाट हो आएको?
ए म त देवीस्थानबाट हो।
ए कहाँ छौ त नि आजभोलि?
ए आज अलिक घरमै। अनि हजुर कता हुनुहुन्छ र?
ए तिमी त आजभोलि त है कति
हजुर।
कति राम्रो देखिएको क्या तिमी।
ए हो र?
अँ के बिहे भएपछि त मान्छे यति फरक हुन्छ कि क्या हो?
होला। ए हो र, होइन होला हो।
हामीलाई त बिर्स्यौ क्यार है मान्छे,
बिर्सेको छैन नि त हजुरले बिर्सिनु भयो कि बरु?
हामीलाई बिर्सेर तिमी अर्कै खोजेर गयो होला नि त।
ए गएको छैन नि त हजुरले बरु मलाई बिर्सिनु भयो कि क्या हो?
तिमीले चाहिँ बिहे गरेर अन्तै जाने अनि चाहिँ मैले बिर्स्या हुन्छ।
हो र, म त बिर्सेको छैन है, हजुरले बिर्सिनु भयो क्या हो?
अब के गर्नु, हामी त यस्तै हो, अब दुखी गरिब मान्छे, त्यही भएर होला तिमीले त छोडेर गयौ।
हजुर।
कति निष्ठुरी है तिमी।
ए निष्ठुरी छैन म त, हजुर निष्ठुरी है बरु।
निष्ठुरी म भएको भए त मैले अरू नै बिहे गर्थेँ होला नि, अहिलेसम्म बिहे नगरी बसिया छु। तिमीले चाहिँ अर्कैसँग बिहे गरिसक्यौ मनिषा।
गरेको छैन नि त मन त हजुरसँग।
पहिला पहिला त अलि धेरै नै दुःख लाग्थ्यो, आजभोलि त बानी परिसक्यो, बिर्सन थालिसकेर छु। तैपनि आज भेट्यौ कता कता पुरानो यादहरूले साह्रै सताइराखेको छ मलाई।
ए हो र?
राति अलि निद्रा लाउँदैन।
किन हो त्यस्तो तपाईँ?
तिमीले छोडेदेखि अलि धेरै
ए हो र?
निद्रा नलाग्ने बानी परेको छ।
पहिला लानु भनेर माने पो नि त हजुरले।
अब तिम्रो बा आमाले कहाँ दियो त नि मलाई?
ए तपाईँको मनहरूको राख्छु बाबाको कुरा।
तिम्रो बा आमाले त हलीलाई त म छोरी दिन्न त भन्दै हुनुहुन्थ्यो,
ए हो र?
त्यही भन्नुभयो।
तपाईँलाई
तिमी पनि बा आमालाई त्याग्न सकेनौ क्यारे मनिषा?
कहाँ तपाईँले लगाएको भए त म ताक्न सक्थेँ होला नि त।
खै उति बेला के के कुरा गरेर तार्यौ, अहिले उल्टै मलाई दोष दिँदैछौ है।
कहाँ दोष दिएको छैन है।
अहिले चाहिँ हजुरले लानु भएन अरे, उति बेला त बाबा मम्मीले जे भन्नुहुन्छ त्यो नै मान्छु भन्दै थियो त।
ए उति बेलाको कुरा त अलि हराइसक्यो नि त अहिले त।
हुन त तिमी त जीवनसाथी पाएको मान्छे, त्यो भएर होला खुसी छौ, सुखी रहौ सधैँभरि यसरी है।
हजुर हजुर, कहाँ खुसी हुनु हजुरसँग तर खुसी नि, अरू त त्यस्तै हो क्या, पहिलो माया नि राम्रो हुन्छ नि त।
ठिक छ। पहिलो माया उति बेला त पहिलो माया भनेनौ है, धन पैसा हेऱ्यौ गयौ तिमी, ठिकै छ, तिमी सधैँभरि खुसी हौ। अनि छोराछोरी कति बनायौ त नि?
के छैन, भएको छैन होला नि त केही साल पछाडि।
हो र? ल ल, प्रगति भएको छिट्टै सुन्न पाइयोस्। तिम्रो छोराको जन्ती चाहिँ मलाई लानुपर्छ ल।
ए बोलाउँछु नि त, आउनुहुन्छ र?
मनिषाजी जन्ती लैजाने हो त?
हजुर लाने होला नि त।
हुन्छ, हामीलाई जन्ती लाने प्रयास गर्नुहोला है।
हजुर।
तपाईँको बिहेमा बेहुलो बन्न नपाए पनि जन्ती चाहिँ बन्न पाइयोस् तपाईँको छोराको ल। आहा, हुन्छ मनिषाजी, कार्यक्रमको बसाइमा आउनु भएको छ। विजेता अर्थात् गोला प्रथामा तपाईँ पनि पर्न सक्नुहुन्छ। यसरी नै हामीसँग सहभागी भएर रमाइलो कुराकानी संसारमा समाजमा रहेका यिनै विकृतिहरूलाई व्यङ्ग्य प्रहार गर्ने प्रयास गर्नेछौँ हामी। यति बेला भने छुट्टिन्छौँ हजुर, नमस्कार।
नमस्ते।
आहा, साथी हुनुहुन्थ्यो यति बेला मनिषा कुँवर देवीस्थानबाट। यो आभास हामी यहाँबाट गर्न सक्छौँ। उहाँसँग कुराकानी गऱ्यौँ। जे होस् भोपो मायासँग कुराकानी गरिसकेपछि मनिषाजीको मन यति बेला अलि खुल्ला भइसकेको छ। यो आभास मैले गर्न सक्छु। धेरै साथीहरूलाई भित्राउने प्रयास गरिरहनेछौँ र हामी 10वटा विषयवस्तु पनि लिएर आएका छौँ। यति बेला कोही साथी लाइनमा जोडिनु भएको छ, को हुनुहुन्छ, कहाँबाट, उहाँलाई ढिलै नगरिकन स्वागत गर्ने प्रयास गर्नेछु। र तपाईँलाई अर्को पनि जानकारी गराउन चाहन्छु, यो हप्ता सहभागी भएको साथीहरू अर्को हप्ता पनि सहभागी भएर यो हप्ता गोला प्रथामा पर्नु भएको साथी अर्को हप्ता पनि गोला प्रथामा पर्न सक्नुहुन्छ है। तपाईँ जति सहभागी जनाउनु भयो त्यति नै तपाईँ विजेता बन्न सक्ने सम्भावना रहन्छ। यति बेला कोही साथी लाइनमा जोडिनु भएको छ, को हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर,
हजुर नमस्ते।
को बोल्नुभयो मित्र, कहाँबाट?
हजुर म निसी खोलादेखि दिलकुमारी मगर हो।
तपाईँको शुभ नाम फेरि भनिदिनुहोस् न है,
निसी खोलादेखि दिलकुमारी मगर हो।
अझै बुझ्न सकेन। दिलकुमारी बुधा मगर भन्नुभयो?
दिलकुमारी मगर।
दिलकुमारी मगर है।
हेलो।
दिलकुमारीजी,
हजुर।
के गर्दै हुनुहुन्छ यति बेला?
यति बेला चाहिँ प्रोग्राम सुन्दै बसिरहेको छु हुनुपर्छ।
निसी खोलाबाट बोल्नुभयो होइन?
हजुर।
दिलकुमारीजी,
हजुर।
आज हामी नवीनतम कार्यक्रम ढोरपाटन एफएमले उत्पादन गरेको छ यति बेला र कार्यक्रम ढोरपाटन चाैतारीको बसाइमा छौँ। हामी विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्छौँ हो।
हजुर।
जानकारी पाउनु भएको छ, कस्तो लाग्दैछ? कार्यक्रम सुरुवातदेखि नै सुन्नु भएको हो कि
हजुर, सुरुदेखि नै सुनिरहेको छु।
सुरुबाटै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
एकदम रमाइलो अनि राम्रो।
सल्लाह सुझाव छ?
अहिले त छैन, भएको दिन जान्छ पछाडि।
भए पछाडि दिन कन्जुस्याइ नगर्नुहोला। आज तपाईँले कति अङ्क रोज्नुहुन्छ?
3 नम्बर।
3 नम्बर है।
हजुर।
आज तपाईँ नयाँ मान्छेसँग भेट्दै हुनुहुन्छ, है।
हजुर
आज तपाईँले नयाँ साथी अर्थात् नयाँ मान्छेसँग भेटघाट छ हुँदैछ तपाईँको, हो?
हजुर।
नयाँ साथीसँग भेट्नु भएको छ अर्थात् नयाँ मान्छेलाई भेट्नु भएको छ, नयाँ साथीसँग कुराकानी गर्दै हुनुहुन्छ अबको क्रममा है।
हजुर हजुर।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ। हजुर सुरु गर्नुहुन्छ कि म सुरु गरौँ?
हजुर।
हुन्छ, म सुरु गर्छु है त।
हजुर।
हेलो,
हजुर।
कता हिँड्नु भएको छ?
यतिकै घुम्न।
घुमघाम? हजुरको घर कहाँ हो?
मेरो घर निस्किएर हो।
निसी खोला? ए, त्यहाँ त साह्रै रमाइलो ठाउँ छ नि है।
हजुर।
मलाई चिन्नुभयो?
केही चिनेको छैन, आज तपाईँलाई देख्दैछु, भेट्दैछु।
हो र? कसलाई भेट्न दुले हो त नि?
हजुर। हजुर।
कसलाई भेट्न भनेर हिँड्नु भएको थियो त नि? यता मसँग भेट भयो अहिले, कसलाई भेट्न हिँड्नु भएको त नि?
ए त्यत्तिकै कसैलाई भेट्न पनि होइन, यत्तिकै हिँडेको।
ए, यत्तिकै दुल्दिएको?
हजुर।
अनि तपाईँको नाम के हो भन्न मिल्छ?
हजुर।
तपाईँको नाम के हो भन्न मिल्छ? किन नबोलेको?
बुझेन।
लाज लाग्यो क्या? म बोलेको बुझ्दैन क्या यस्तै हो। के हो नाम, के हो नाम सोध्दैछु। नोरान कहिले भएको हो?
नरम कहिले भएको अरे?
नोरान कहिले भएको हो र नाम के हो नाम भनेर सोध्दैछु।
ए नाम
मनकुमारी हो?
हजुर।
कति मिठो नाम,
हो
साह्रै मन पर्यो मलाई त।
र नाम मात्रै मनपर्छ, मान्छे मन पर्छ नि।
अनि घरमा को को हुनुहुन्छ? होइन, मान्छे नि मन त पर्या हो तर भन्न मिलेन है यहाँ, होइन र? अब सिधै भन्दा अहिले डर लाग्ने कि म चाहिँ अहिले लजाउँछु,
हजुर।
अनि त्यो भएर क्या। अनि घरमा को को हुनुहुन्छ त?
ए घरमा त म एक्लै छु।
हजुर?
एक्लै छु।
अनि बा मम्मी हुनुहुन्न? मलाई लैजाने घर
जानुहुन्छ र?
लगे त जाने हो, तर लाने कि नलाने, लाने मान्छेमा भर छ है।
ए जान्छु भन्नु पनि पत्याइहाल्छु नि।
लानुहुन्छ?
हजुर।
बोयफ्रेन्ड छ होला फेरि,
हजुर।
बोयफ्रेन्ड छ होला, गाली गर्ला नि बोयफ्रेन्डले।
ए कसले गाली गर्नु?
बोयफ्रेन्ड छ होला नि त,
हजुर।
बोयफ्रेन्ड छ
बस छैन।
होइन? हजुरभन्दा म त डर लाग्यो कि, म त बोयफ्रेन्डमा त जाँदिनँ भन्ने भएको थियो।
ए होइन छैन, डराउनु पर्दैन।
अनि किन नबनाएको त नि बोयफ्रेन्ड?
कसैले पत्ता पो लगाउनु कस्तो भएछ राम्रो छ।
ए, यस्तो राम्रो मान्छेलाई नि पत्याउने मान्छे भेट्दैन भने
अहिलेसम्म नभेटा त हो के अरे नपत्ता।
अब चाहिँ केही होला जस्तो छ, अब भेटिन्छ होला मलाई चाहिँ।
खोज्नु पर्ला अब त,
हजुर,
खोज्नु पर्ला।
खोज्नु पर्ला, म खोजिदिन्छु, हुँदैन?
जस्तै गर्नु नि त।
म खोज्ने प्रयास गर्छु है।
हजुर हजुर।
तिम्रो नम्बर दिन मिल्छ भने देऊ क्यार।
ए नम्बर त अहिले नदिइ होला, अनि पछाडि दिँदा नि त खोज्छु होला नि।
के जिन्दगी नै दिने विचार हो क्या?
हजुर।
जिन्दगी दिने विचार हो क्या नम्बर नदिएर?
ए लगेज त दिइहाल्छु नि जिन्दगी।
अह दिलकुमारजी,
हजुर
लगेपछि जिन्दगी दिने विचार गर्नुभएको छ होइन?
हजुर हजुर होइन।
एकदम होइन, नयाँ साथीलाई भेट्ने बित्तिकै लुतुकै पर्दैन हो होइन? बुझ्नु पर्दैन यसो जिन्दगी दिनलाई बुझ्नु पर्दैन दिलमायाजी,
हजुर।
बुझ्नु पर्दैन यो त कस्तो छ के छ बानी व्यवहार हेबिट यताउता बुझ्नु पर्दैन। नयाँ साथी भेटेपछि गइदिइहाल्ने।
त्यत्तिकै छ गरेर।
ठट्टा गर्नुभएको छ। हुन्छ, खुसी लाग्यो कार्यक्रमको बसाइमा आउनुभयो। कार्यक्रमको बसाइमा आउँदै गर्दा आजको विजेता तपाईँ पनि बन्न सक्नुहुन्छ होइन?
कार्यक्रम अन्त्यसम्म सुन्दै गर्नुहोला भन्दै थिएँ, तर साथी लाइनबाट बिदा भइसक्नु भएको छ। अब भने हामी कार्यक्रमबाट हामी पनि बिदा हुने बेला भएको छ। एउटा यति बेला हामी तीनजनालाई गोला प्रथा मार्फत उत्कृष्ट गराउँछौँ, त्यस पश्चात हामी कार्यक्रमको बसाइबाट बिदा भएर जानुपर्ने हुन्छ। जे होस्, कार्यक्रमको बसाइमा तपाईँको सहभागिता रह्यो, हामी खुसी छौँ होइन। आगामी दिनहरूमा यसरी नै माया ममता दिँदै जानुहोला। आज हामी पहिलो दिन जो थोरै साथीहरूमा पनि मिठो कुराकानी भयो, तपाईँसँग यस्तो रमाइलो कुराकानीहरू सधैँभरि गरिरहनेछौँ र हामीसँग आउँदै गर्दा तपाईँले हामीलाई जानकारी गराउन चाहन्छु। पुनः हामी 10वटा विषयवस्तु लिएर आउँछौँ, 10वटा विषयवस्तुमा आधारित रहेर तपाईँले हामीसँग कुराकानी गर्नुपर्ने हुन्छ। यो जानकारी गराउँछु र तपाईँ आगामी हप्ता आउँदा अझै तयारीका साथ आउनुहोला। आज सहभागिता जनाउनु भएको साथीहरू आगामी हप्ता पनि सहभागिता जनाउनुहोला, यो जानकारी गराउँछु। तपाईँ जति हप्ता सहभागी जनाउनु भयो त्यति नै तपाईँ विजेता बन्न सक्ने सम्भावना रहन्छ। विजेता 3 महिनामा हामी एकजनालाई विजेता गर्नेछौँ। एकजनालाई विजेतालाई हामी नगद रु 500 को रिचार्ज कार्ड तपाईँलाई प्रदान गर्नेछौँ, जसको सौजन्य गर्नुभएको छ रोहन एन्ड रोजन स्टोर्स, बडीघाट गाउँपालिका 6 छिसफाँट बागलुङले यति बेला प्रायोजन गरेको छ। यो जानकारी तपाईँको लागि राख्दै यति बेला सम्झन चाहन्छु प्रायोजनलाई, त्यस पश्चात हामी आउनेछौँ। यस कार्यक्रमका प्रायोजक रोजन एन्ड रोहन स्टोर्स,
बडीघाट छिसपाट चक्रपथ बागलुङ।
हामी कहाँ हार्डवेयर सम्बन्धी सम्पूर्ण सामान पाइनुका साथै फर्निचरमा आवश्यकता पर्ने सम्पूर्ण किसिमका प्लाई आइटम, सादा सिसा, रङ्गीन सिसा, छड, सिमेन्ट लगायत घरायसी प्रायोजनमा आवश्यकता पर्ने सम्पूर्ण किसिमका सामान उपलब्ध छ।
प्रोप्राइटर राजन केसी, मोबाइल 9857630240, बडीघाट गाउँपालिका छिसपाट चक्रपथ बागलुङ।
यस कार्यक्रमका प्रायोजकलाई सम्झाउँदै हामी पुनः उपस्थित भइसकेका छौँ कार्यक्रमको बसाइमा। आजको कार्यक्रमको बसाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। जसको लागि ठेगाना सामुदायिक रेडियो ढोरपाटन FM 104.1 megahertz, Burdibank फाँट बजार बागलुङ, यसै ठेगानामा पत्रचार गर्न नबिर्सनुहोला। ल, हामीलाई युट्युब मार्फत हेर्दै हुनुहुन्छ ढोरपाटन चौतारीको युट्युब च्यानलबाट तपाईँ हेर्दै हुनुहुन्छ। यति बेला तपाईँले हेर्दै हुनुहुन्छ, जहाँबाट जसरी हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला, कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको विजेता को बन्नु भएको छ म उहाँको नाम वाचन गर्दैछु। निसीखोला गाउँपालिकाबाट सहभागिता जनाउनु भएको थियो दिलकुमारी मगरले। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दिलकुमारीलाई। तपाईँ आगामी हप्ता पनि सहभागिता जनाउनु भयो भने तपाईँ फेरि विजेता बन्न सक्ने सम्भावना रहन्छ। तसर्थ हामी लगातार 3 महिनासम्म तपाईँको सहभागिता रहिरह्यो भने तपाईँ विजेता पनि बन्न सक्नुहुन्छ र यसैमा तपाईँ विजेताको कतै प्रतीक्षा गरेर बस्न पनि सक्नुहुन्छ। यो जानकारी दिँदै आजको लागि कार्यक्रमको बसाइबाट प्राविधिक मित्र तुलसिंह शेर्पालाई विशेष विशेष आभार प्रकट व्यक्त गर्दै आजको लागि कार्यक्रमको बसाइबाट म सञ्चालक ज्ञान बहादुर बलामी पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ सन्ध्या।